तर एक दिन यस्तो भयो कि गोपी चौरमा गाई चराएर बसिरहेको थियो। त्यति नै बेला एक्कासी बाघहरू आइपुगे। एउटा मात्रै होइन कि तीन चारवटा बाघहरू एकैचोटि आइपुगे र गोपी दौडेर रुखमा चढेर चिच्याएर बाघ आयो, बाघ आयो, लौ न मेरो सबै गाईहरू खाइदिन थाल्यो, काका काकी आउनुहोस् न, मेरो गाई बचाइदिनुहोस् न भनेर रुँदै कराउँदै चिच्याउन थाल्यो। तर त्यति बेला गाउँलेहरू कोही पनि आएनन्। गाउँलेहरूले उसले सधैँ यस्तै गरेर हामीलाई सताउँछ, जाँदा बाघ भने आएको हुँदैन, भयो हामी कोही पनि नजाउँ भनेर उनीहरू कोही पनि जाँदैनन्। तर यता गोपीको गाईहरू सबै बाघले मारेर खान थाल्छन्। उसको सहयोग गर्न कोही नआएपछि गोपी लाचार भएर रुँदै आफ्नो गाईहरू मरेको हेरेर रुँदै बस्न थाल्यो। यो खबर गोपीको बाउको कानमा पर्यो र उनी दौडिँदै जङ्गलतिर आइपुगे।